शुक्रबार सार्वजनिक बिदाको दिन पनि शुक्रराज अस्पतालको ओपिडी पूर्ण रूपमा सञ्चालन गरिएको छ। डेंगु प्रकोपका कारण सार्वजनिक बिदा भए पनि ओपिडी बन्द नगरेको अस्पतालले जनाएको छ। ज्वरो आएका बिरामी मध्ये 90%लाई डेंगुको परीक्षण गराइएको छ।
साँझ बिहान धेरै एक्टिभ हुने लामखुट्टेको टोकाइबाट हुने रोग हो। योबाट बच्नको लागि लामखुट्टेको टोकाइबाट बच्नु जरुरी छ। यो लामखुट्टेले साँझ बिहान टोक्ने भएको कारणले गर्दा साँझ बिहान बाहिर ननिस्कने, निस्किनु पर्यो भने लामबाउले कपडाहरू लगाएर निस्किने, अनि त्यसपछि आएर घरमा जालीहरू राख्ने, हैन, बच्चा बच्ची दिउँसो सुत्छन् भने झुल टाँगेर सुताउने, लामखुट्टेको टोकाइबाट बच्नु पर्यो।
भदौ 15 गतेदेखि 26 गतेसम्म 12 दिनमा शुक्रराज अस्पतालमा मात्रै डेंगु परीक्षण गर्नेको संख्या 3984 पुगेको छ भने त्यसमध्ये पोजिटिभ आउनेको संख्या 2075 छ। परीक्षण गराएका 70% भन्दा बढीलाई डेंगु पोजिटिभ देखिएको छ। अस्पतालमा अहिले दैनिक रूपमा ज्वरोका बिरामी 800 भन्दा बढी आउने गरेका छन् भने 600 भन्दा बढीलाई डेंगु परीक्षण गराइने गरिएको छ। इन्द्र जात्राको बिदाको दिन पनि ओपिडी, ल्याब तथा सबै सेवा नियमित रूपमा सञ्चालन भइरहेको अस्पतालले जनाएको छ। बिहिबार 593 जनाले डेंगु परीक्षण गराएकोमा 263 जनालाई डेंगु पोजिटिभ देखिएको छ। यस हप्ता शुक्रराज अस्पतालमा सोमबार सबैभन्दा बढी डेंगु संक्रमण पोजिटिभ रिपोर्ट आएको छ। 446 जनाले परीक्षण गराएकोमा 311 जनालाई डेंगु पोजिटिभ आएको हो। डेंगु लागेपछि सही उपचार गर्नु र यसको महामारी रोक्न लामखुट्टेको लार्भा भएका ठाउँहरू खोजेर नष्ट गर्नु बाहेक अरू उपाय छैन। सरकारले तदारुकता नदेखाएको भन्दै आलोचना पनि सुरु भएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।